नमस्कार, म विक्रम श्रेष्ठ। स्थानीय संवादमा तपाईलाई स्वागत छ। दर्शकवृन्द, यो टेलिभिजन एचडी को साप्ताहिक कार्यक्रम। यो कार्यक्रममा हामीले स्थानीय तहमा भइरहेका विकास निर्माण, चुनौती, अवसर लगायतका विषयमा कुराकानी गर्दै आइरहेका छौँ। आजको अङ्कमा हामीसँग हिमाली जिल्ला सोलुखुम्बुको नेचा सल्यान गाउँपालिकाका अध्यक्ष डुफकुमार बास्तोला हुनुहुन्छ। यस गाउँपालिकाको विकास निर्माण जनप्रतिनिधि चयन भएपछि कसरी अगाडि बढिराखेको छ, स्थानीय तहमा लागिरहेको आरोपहरू के सत्य हुन्, विशेष गरी अनियमितता लगायतका विषयमा, पारदर्शिताका विषयमा धेरै प्रश्नहरू स्थानीय तहमा उठ्ने गरेको छ र आरोपहरू जनप्रतिनिधिले खेपिरहेका छन्। आखिर यी आरोप किन लाग्छ, यी विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ नेचा सल्यान गाउँपालिकाका अध्यक्ष डुफकुमार बास्तोला। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
हिमाली जिल्ला सोलुखुम्बु र तपाईँको गाउँपालिका चाहिँ हिमाली भेगभन्दा तलतिर अथवा उच्च पहाडी भेगमा पर्यो र अझ भन्ने हो भने 8848 मिटरको उचाइ सगरमाथा, त्यसलाई छोडेर सोलुखुम्बुको सबैभन्दा होचो भूभाग समुद्री सतहबाट करिब 600 मिटर मात्रै उचाइ रहेको त्यो भूगोललाई तपाईँले समेटिराख्नु भएको छ र अग्लो शिखर अथवा उचाइलाई चाहिँ अर्कै गाउँपालिकाले समेट्छ। यद्यपि तपाईँको गाउँपालिकाको भौगोलिक विविधता त आफ्नो ठाउँमा छ र पूर्वाधार निर्माणको विषय पनि उत्तिकै प्राथमिकतामा तपाईँले राख्नुपर्छ नै त्यो ठाउँको लागि। जनप्रतिनिधिको रूपमा तपाईँ चयन भएर आइसकेको यो अवधिमा तपाईँको गाउँपालिकाले अथवा तपाईँले कुन कुन विषयलाई बढी प्राथमिकता दिनुभयो?
अब सबैभन्दा पहिला त नेचा सल्यान गाउँपालिका सोलुखुम्बु जिल्लाको दक्षिण फेलमा अवस्थित गाउँपालिका हो। गाउँपालिकामा निर्वाचन, स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेपछि हामीलाई शपथ ग्रहण गराउँदै गर्दा बस्ने कुर्सी, बस्ने टेबल, बस्ने अफिसको कुनै व्यवस्था थिएन। एकैचोटि निर्वाचन गरेर शपथ ग्रहण गराइसकेपछि गराउँदै गर्दा हामीलाई जहाँ राखियो त्यसबाट फराकिलो आफ्नो कार्यव्यवस्था, कार्य सम्पादन गर्ने कुरामा हामीले अगाडि बढ्नुपर्छ। संवैधानिक व्यवस्था, संविधानमा को अनुसूची 8 मा व्यवस्था भएको व्यवस्थालाई कानुन बनाएर अरू अन्य कामहरू गर्ने, त्यसलाई कार्यान्वयन गर्ने, अधिकारहरूलाई चाहिँ कार्यान्वयन गर्ने भन्ने जुन विषय छ त्यसलाई कार्यान्वयन गर्नका लागि शपथ ग्रहण गरेर बसेको कुर्सीबाट अर्को कार्य अथवा कार्यान्वयन गर्नका लागि, बैठक गर्नका लागि, गाउँ कार्यपालिकाको बैठक गर्नका लागि पनि कानुन बनाउनु आवश्यक थियो। कानुनहरू निर्माण गर्ने चरणबाट हामी पार गर्दै गर्दै गाउँपालिकाको गाउँ सभा निर्माण गर्दै गाउँको समग्र क्षेत्र, शिक्षा, स्वास्थ्य, खानेपानी, पूर्वाधारको क्षेत्रका सबै क्षेत्रमा हामीले योजनाबद्ध रूपमा हामीले हाम्रो अभियानलाई, हाम्रा कामलाई अगाडि बढायौँ। स्वभावैले काम सुरुवात गर्नुपर्ने हुनाले कठिन थिए, अप्ठ्याराहरू थिए। कठिनाइका बिचमा, अप्ठ्याराका बिचमा हामीले हाम्रो कामलाई उठायौँ। न कि कानुनहरू निर्माण सँगसँगै सबै जनताका अपेक्षाहरू, मतदाताका अपेक्षाहरूलाई सँगै उनेर लाने कुरा त्यति सजिलो थिएन। ती अप्ठ्याराका बिचमा हामीसँग भएको सीमित स्रोत साधनलाई प्रयोग गर्दै हाम्रा कामहरू, हाम्रा अभियानहरू अगाडि बढे र गाउँ सभाहरू मार्फत हामीले योजनाहरूलाई अगाडि बढाउँदै आइरह्यौँ। विशेष गरी अहिले हेर्दाखेरि गाउँपालिका सडक सञ्जालले राम्ररी नछोएको अथवा व्यवस्थित सडक सञ्जाल नभएको, विद्युतीकरण नभएको, खानेपानी, सिँचाइ लगायतको पर्याप्तता, पूर्वाधारको विकास नभइसकेको गाउँपालिका हो। त्यसो भएको हुनाले पहिलो कुरा त नेचा सल्यान गाउँपालिकालाई सडक सञ्जालले जोड्नका लागि हामी केन्द्रित भयौँ र अहिले चाहिँ नेचा सल्यान गाउँपालिकाको सबै टोल बस्तीहरूमा सडक सञ्जाल पुगिसकेको अवस्था छ। यद्यपि गाउँपालिकाको तहसम्म पुग्नका लागि 12 महिना चल्ने गरी सडक निर्माण गरेका छौँ। त्यसलाई कालोपत्रे ब्ल्याकटप गर्ने कुरा को एउटा पूर्वाधार तयार गरिरहेका छौँ र अरू वडाहरूमा टोल बस्तीहरूमा पुग्नका लागि पनि हामीले सडक सञ्जाललाई, धुले सडक सञ्जालहरूलाई पुर्याइरहेको यस्तो अवस्थामा हामी अगाडि बढिरहेका छौँ। विद्युतीकरण एउटा चुनौतीको विषय छ। राष्ट्रिय प्रसारण लाइन को ग्रामीण विद्युतीकरण अन्तर्गत त्यसलाई जोड्नका लागि हामी प्रयास गरिरहेका छौँ र निकट भविष्यमै केही समयभित्र, यही सालभित्र त्यसको चाहिँ त्यसलाई चाहिँ नेचा सल्यान गाउँपालिकाको वार्ड नम्बर 5 को गैरी बेल्टबाट त्यसलाई अगाडि बढाउने गरी त्यो पोलिङहरूको काम अगाडि बढिरहेको छ र त्यसलाई हामी व्यवस्थित गर्छौँ। सँगसँगै भएको नेचा सल्यान गाउँपालिकाभित्रको विगतदेखि विवादमा रहिरहेको, अगाडि बढ्न नसकेको एउटा विषय चाहिँ ट्विन टावर लघु जुब्ली आयोजनालाई पनि त्यो टेन्डर प्रक्रियाबाट त्यो अहिले निर्माणको चरणमा छ।
र हामी छिटै त्यसलाई पनि सम्पन्न गर्ने चरणमा अगाडि बढिरहेका छौँ।
त्यो विद्युत
यी पूर्वाधारका क्षेत्रको अलावा शिक्षा, स्वास्थ्य, खानेपानीका क्षेत्रमा पनि हामीले योजनाबद्ध रूपमा केही परिवर्तनको अनुभूति हुने गरी, केही परिवर्तन ल्याउने गरी हामी काम गरिरहेका छौँ। यसो भनिरहँदा यसमा केही असन्तुष्टिहरू, केही विषयहरू आउने गरेका छन्, राष्ट्रिय स्तरमा पनि केही खालका कुराहरू आउने गरेका छन्। हामी सबै नयाँ अभ्यासमा छौँ। लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्थाभित्र हामी अहिले नयाँ प्रयोगमा छौँ। नयाँ प्रयोग हुँदाखेरि हामी प्रयोगकर्तालाई मात्रै नयाँ होइन कि त्यसको अनुभवकर्ता, उपभोगकर्तालाई पनि नयाँ भइरहेको छ। जसरी हामीलाई सुरुमै नयाँ जुत्ता किनिन्छ, त्यो लगाउँदाखेरि खुट्टामा केही असजिलो हुन्छ केही दिनका लागि, सर्ट किनिन्छ अथवा कुनै कपडा किनाएर केही चिज लाउँदाखेरि नयाँ चिज सुरुमा अनौठो हुन्छ। त्यसो भएकोले सबै पक्षलाई यो नौलो भइरहेको छ। अभ्यास के हामी नयाँ ढङ्गले अगाडि बढ्नका लागि अहिलेका जनप्रतिनिधिहरू लागिरहेका छौँ। नयाँ ढङ्गले नयाँ उद्देश्य लक्ष्य प्राप्त गर्नका लागि संविधानमा व्यवस्था भएको अधिकार प्राप्तिका लागि हामी अगाडि बढिरहेका छौँ। अपेक्षा, त्यो उपभोगकर्ताको अपेक्षा विगतसँग तुलना गरेर विगत छ कि छैन भनेर जाने स्थिति बढिरहेको छ।
अध्यक्षज्यू, जस्तो तपाईँले नयाँ भन्दै गर्दाखेरि 3वटा आर्थिक वर्षको बजेट त तपाईँले प्रयोग गरिसक्नुभयो, त्यो अनुभवले अझै पनि हामी नयाँ छौँ, अब अलिक पुरानो भएन,
पहिलो त हामी 3 वर्षको कुरा, यो सालको मात्रै कुरा गरिरहेको छैन मैले। हाम्रो कार्यकालको प्रारम्भदेखि हामी शून्यबाट यहाँसम्म आउँदै गर्दा यो सबै नयाँ हो। यो 5 वर्षीय अभियान, 5 वर्ष हाम्रो कार्यकाल पुरा भएको छैन। हामीले दोस्रो 2 सालको बजेटलाई कार्यान्वयन गरिसक्यौँ र तेस्रो चरणको तेस्रो सालको बजेटलाई कार्यान्वयन गर्ने चरणमा छौँ। तर यति भन्दै गर्दा अहिले ठ्याक्कै यो चाहिँ दुःख मानेर या खुसी मानेर जसरी भन्दा पनि हुन्छ, हाम्रो राष्ट्रिय परिवेशलाई आधार मानेर, राष्ट्रिय परिवेशलाई हेरेर अहिलेसम्म हामीलाई तराईका सहरका कतिपय गाउँपालिका आउँदै होला, त्यो गाउँपालिकामा चाहिँ आएका कर्मचारीलाई हाजिर नगराएको, बढी भएको भन्ने छ। हामीसँग कर्मचारीको पर्याप्तता छैन। तपाईँलाई अहिले कृषि क्षेत्रको विकास गर्नुपर्ने हाम्रो पहिलो दायित्व हो, तर गाउँपालिकामा 12 वर्षसम्म काम गरेको एउटा कार्यालय सहयोगी अहिलेको अधिकृत हो, उसँगबाट हामीले के अपेक्षा गर्न सक्छौँ? त्यसै गरी पशु शाखा अन्तर्गतको पनि 18 वर्ष काम गरेको कार्यालय सहयोगी चाहिँ हाम्रो अधिकृतको रूपमा मानेर जानुपर्ने स्थिति छ। हामीसँग त्यो बाध्यता छ। त्यो बाध्यताका बिचमा हामीले काम गर्नुपर्ने छ। नेपाल सरकारबाट प्राप्त भएको सशर्त अनुदान अन्तर्गतको रकम सबै खर्च गरेर कर्मचारी नै राख्ने स्थितिबाट पनि जाँदाखेरि चाहिँ त्यसले चाहिँ केही विकास निर्माणका कामहरू प्रगति देखिने स्थिति हुँदैन, एउटा तलबी रूपमा मात्रै रहने यो अप्ठ्याराका हामी बिचमा छौँ। यसको मतलब कर्मचारीहरूको पर्याप्तता अहिलेसम्म हुन सकिरहेको छैन। हाम्रो कार्यकालभरि हामीले चाहेअनुसार दरबन्दी अनुसारको कर्मचारीको पर्याप्तता हुँदैन। अहिले भर्खरै 2-3 दिन अगाडि लोकसेवाले केही चाहिँ नासुहरूलाई पठाएको स्थिति छ, अरू त्योभन्दा सिवाय कर्मचारीको अवस्था चाहिँ हामीसँग छैन। ती सबै अप्ठ्याराका बिचमा अप्ठ्याराका काम अहिले हामीलाई काम गर भनेर पठाइदियो, तर एउटा दहमा फालेपछि, पोखरीमा फालेपछि पौडी खेल्नेदेखि लिएर त्यहाँबाट पार पाउने यो अप्ठ्याराका बिचमा हामी छौँ। यस्तो अवस्थामा छौँ, हामी अगाडि बढिरहेका छौँ।
जसले परिणाम दिन मुस्किल पर्यो।
परिणाम दिनका लागि हामी प्रयासरत छौँ।
हामीले योजनाहरू चाहिँ ठुल्ठुला योजना, लोकप्रिय योजनाहरू बनायौँ, तर योजना पुरा गर्नका लागि जनशक्ति भएन, यति मात्रै बुझ्ने हो यो?
अब नेचासलन गाउँपालिकाको हकमा लोकप्रिय धेरै ठुला योजना जो पुरा गर्न सकिँदैनन् त्यस्तो योजना बनाएर पनि हामी गएनौँ, किनभने धेरै ठुलो सपना देखेर हामी सफल हुन सक्दैनथ्यौँ। जे सम्भावना छ, जे आवश्यकता हो, स्थानीय समुदायलाई जेले परिवर्तनको अनुभूति गराउँछ त्यस्ता खालका मात्रै सपना देख्ने र त्यही तहमा मात्रै हामीले योजनालाई केन्द्रीकृत गऱ्यौँ। त्योभन्दा फाल्टु हामीले धेरै ठुला ठुला जो सम्पन्न हुन नसक्ने हामीले सपना देखेनौँ। विगतमा निर्वाचनको बेला पनि त्यस्ता सपनाहरू हामीले बाँडेर गएनौँ। त्यसैले त्यस्तो अप्ठ्यारो स्थिति छैन। हामीसँग भएका कामहरू जस्तै शिक्षाको क्षेत्रमा हामीले परिवर्तनको प्रयास गऱ्यौँ। शिक्षक सरुवाको कुरा, कर्मचारी के अरे शिक्षक विद्यार्थी समायोजनको कुरा, विद्यालय समायोजन मर्जर गर्ने कुरा गऱ्यौँ र यसलाई कार्यान्वयनमा ल्यायौँ। त्यसो गर्दा पनि त्यसभित्र केही असन्तुष्टिहरू आए, तर त्यसले परिवर्तनको अनुभूति अहिले आजको भोलि नै सबै कुरा त हुने कुरा भएन। अहिले आम रूपमा स्थानीय तहको निर्वाचनपछि
ठिक छ अध्यक्षज्यू, तपाईँले यति भन्दै गर्दाखेरि तपाईँ राजनीतिक हिसाबले पनि धेरै सङ्घर्ष गरेर एउटा उचाइमा पुगिसकेको व्यक्ति, सोलुखुम्बु जिल्लाको तत्कालीन नेकपा एमालेको जिल्ला कमिटीको उपाध्यक्ष समेत भइसक्नु भएको व्यक्ति, सचिव पनि चलाउनु भयो, जिल्ला विकास समितिमा रहेर पनि काम गर्नुभयो, विकासको तपाईँसँग राम्रो अनुभव पनि छ। यस हिसाबले सोलुखुम्बु जिल्लाको सबै जनप्रतिनिधिलाई हेर्ने हो भने योग्यताको हिसाबले अथवा सङ्घर्षको हिसाबले तपाईँ उच्च कदको व्यक्तित्वको रूपमा लिइन्छ। यद्यपि तपाईँको गाउँपालिकाको छिमेकी गाउँपालिका होस् अथवा नगरपालिकाहरू होस्, विकास निर्माणको योजनाहरूबाट निकै फड्को मारेर अगाडि बढिसकेको, गतिविधिहरू निकै सक्रियतापूर्वक अगाडि बढाइराखेको जस्तो देखिने, तर तपाईँको जुन कद थियो कद अनुसारको काम चाहिँ गर्न सक्नु भएन, अलिकति गुमनाम हुनुभयो, अलिकति हराउनु भयो, अन्यलमा पर्नुभयो भन्ने जिल्लावासीको अथवा गाउँपालिकावासीको विश्लेषण छ।
विक्रमजी, विषयलाई यसरी बुझ्दा राम्रो होला। हामी काम गरिरहेका छौँ, स्थानीय तहमा काम गरिरहेका छौँ। विशेष गरी स्थानीय तहमा छोड्दै नछोडेर त्यहाँका जनसमुदायको मतदाताको केही गर्न नसके पनि गुनासो सबैभन्दा बढीभन्दा बढी हामीले सुनेर बसेका छौँ। गुनासो सुन्नु पनि स्थानीय मतदाताको लागि उसको एउटा असन्तुष्टिलाई सन्तुष्ट बनाउने एउटा माध्यम हो भन्ने लाग्दछ। त्यसैले बाहिर प्रचारमा आउने कुरा एउटा कुरा हो, धरातल त बोल्छ नि, धरातल बोल्छ। मानिलिउँ गाडी हिँडाउँदै गर्ने ड्राइभरहरूले बाटोको बारेमा अरू गाउँपालिका र नेचसलन गाउँपालिका हिँड्दै गराएको अनुभूति उनीहरूले अरूलाई अभिव्यक्त गर्लान्, त्यहाँ बोल्ने मान्छेले हिँड्ने मान्छेले आफ्नो प्रकारले अभिव्यक्त गर्लान्। त्यो चाहिँ धरातल बोल्ने हो, धरती बोल्ने हो। प्रचारमा बाहिर दुनियाँमा कहाँ भयो के भयो भन्ने प्रकारले त्यसको मूल्याङ्कन हुँदैन र भोलि पनि आउने निर्वाचनमा फेरि मतदाताको रूपमा प्रयोग भएर हामी जस्ता जनप्रतिनिधिलाई चुन्ने अधिकार पनि त्यहीका मतदाता भएकोले तिनीहरूकै बिचमा काम गर्ने हो। बाहिरी दुनियाँमा प्रचारका रूपमा आएर त्यसले खास अर्थ राख्दैन। त्यसैले मलाई लाग्छ त्यहाँको जनमानसमा जसले मलाई यो ठाउँमा पुर्याउनु भयो उहाँहरूको लागि मैले दिलो ज्यान दिएर काम गरिरहेको छु र म सेवकको रूपमा काम गरिरहेको छु भन्ने लाग्छ। त्यसो भए म गुमनाम छैन,
भनेको तपाईँ आफ्नो योजनामा स्पष्ट हुनुहुन्छ, गाउँपालिका कसरी चलाउने त्यसमा स्पष्ट हुनुहुन्छ।
एकदम प्रष्ट
त्यसो भए सोलुखुम्बुको स्थानीय तहहरूमध्ये तपाईँ कतिौँ स्थानमा छु जस्तो लाग्छ? प्रथम, द्वितीय, तृतीयमा जाँदा?
होइन। स्थान अब यसो हामी बिचमा तुलना गरेर एउटा गाउँपालिका र अर्को गाउँपालिका, एउटा नगरपालिका र गाउँपालिकाको बिचको अन्तरको कुरा होइन। हामी एउटा गाउँपालिका र अर्को गाउँपालिकाको बिचमा विकास निर्माण लगायत सबै पक्षमा, सबै अतिरिक्त क्रियाकलाप लगायत सबै पक्षमा त्यसको चाहिँ एउटा मैत्रीपूर्ण प्रतिस्पर्धाको रूपमा पनि छौँ। तर शत्रुतापूर्ण प्रतिस्पर्धाको विषय हामी उठाउँदैनौँ, किनभने अहिले स्थानीय तहको निर्वाचन भएर यो सङ्घीयतालाई कार्यान्वयन गर्ने चरणमा हामी छौँ। त्यसो भएकोले यो चाहिँ शत्रुतापूर्ण कुराको कहाँ कस्तो छ र हामी कहाँ छौँ भनेर विश्लेषण गर्ने कुरा होइन। यो मैले विश्लेषण गर्ने कुरा होइन। मैले विश्लेषण गर्ने जमाना हिजो थिए त्यो गए, अहिले जनताले विश्लेषण गर्ने कुरा हो। यो विषय, यो प्रश्न जनताले बताइदिने हो, जनताले यसको उत्तर दिने हो। अहिले कस्तो अवस्थामा छौँ, के काम भइरहेको छ भन्ने कुरा
ठिक छ अध्यक्षज्यू, त्यसो भए तपाईँले पहिलो प्राथमिकता सडकलाई भन्नुभयो, टोल टोलमा सडक पुर्याएको पनि कुरा गर्नुभयो, तर तपाईँहरूलाई आरोप लाग्ने गर्छ सडक निर्माण गर्दाखेरि चाहिँ आफ्नो मतदातालाई अलिक बढी केन्द्रमा राखेर अथवा आफ्नो निकटका व्यक्तिहरू अथवा गाउँ टोललाई प्राथमिकतामा राखेर सडक निर्माण गर्ने र त्यसको एउटा मापदण्ड पनि हेरविचार नगरिकन जहीँ तहीँ जसो पायो त्यसो गरी मनपरी रूपमा सडक निर्माण भयो भन्ने आरोप तपाईँहरूलाई लाग्ने गर्छ नि।
एकदम छ। यो आरोप लगाउने गरेका छन्। त म सोध्छु, मैले गाउँसभाको बेला सोध्छु, अरू बेला सोध्छु। अहिले त मैले के भन्न थालेको छु भने सडकका लागि माग गर्न आउने एउटा समूह आइरहन्छ, विभिन्न योजनाको माग गर्न आउने समूहलाई भन्ने गरेको छु। यो हाम्रो कुरा कि तपाईँको कुरा, हामीलाई माग्ने कि तपाईँलाई? अहिले सञ्चार माध्यममा बाहिर पत्र पत्रिकामा हेर्ने भने चाहिँ गाउँपालिकाले अनियमित रूपमा बाटो खन्यो, हरेक गर्यो, अध्यक्षले चाहिँ त्यति मात्रै होइन डोजरको कुरा ल्याएर पनि हामीलाई आरोप लगाउने खालको कुरा भइरहेको छ।
अनि त्यो त सत्य हो नि होइन?
म आग्रह गर्न चाहन्छु, होइन आरोप किन गर्ने?
फेरि जनप्रतिनिधिहरू आफै डोजर खरिद गर्ने र आफै
एउटा कुरा मैले के भन्छु भने सञ्चार माध्यममा पनि अहिले देखिएको कुरा के हो भने पश्चिमको अथवा पूर्वको एउटा गाउँपालिकाले, एउटा नगरपालिकाले कुनै कमजोरी गरेको देख्यो भने आम रूपमा सबैलाई एउटै डालोमा हालेर त्यसको चाहिँ खेदो खन्ने खालको परिस्थिति अहिले सञ्चार माध्यमले पनि गरिरहेको हामी देख्छौँ। मैले त्यस्तो अनुभूत गरेको छु, यदि म गलत छैन भने। आम कुरो के हो भने यदि हामीले डोजरको प्रयोग गरेका छौँ, डोजर आतङ्क गरेका छौँ, अनियमितता गरेका छौँ भने समग्र पार्टी के हेरेर बसेको छ, हामीलाई कारवाही किन गर्दैन? अरू विभिन्न कारवाही गर्ने निकायहरू के हेरेर बसिरहेका छन्, किन प्रश्न गर्दैनन्? यदि कुनै जनप्रतिनिधिको त्यो सम्बन्ध उसलाई कारवाही गर्नु पर्यो, दायरामा ल्याउनु पर्यो। तर सबैलाई एउटा इमान्दार प्रकारले जनताको सेवाको रूपमा काम गरेको जनप्रतिनिधिलाई पनि हीनताबोध हुने गरी जुन विषय उठेको छ यो गम्भीर कुरा हो। म यसप्रति चाहिँ आपत्ति प्रकट गर्न चाहन्छु। यदि छ त्यस्तो भने सिधै यो हो यहाँ भनेर चाहिँ कारवाहीको विषय अगाडि बढाउनु पर्यो। पार्टीकै नेताहरूले पनि कतिपय बेलामा चाहिँ स्थानीय तहका जनप्रतिनिधिहरू लुट्टमा व्यस्त छन् भन्ने गरी भनेको चाहिँ सुनिन्छ।
होइन
त्यसैले यस्तो छ भने पार्टीभित्रका हामी पार्टीको अभियानमा लागेका मान्छे, पार्टीले टिकट दिएर त्यसमार्फत हामी जनताको सेवाको रूपमा रहेका मान्छे हुन्, पार्टीकै सदस्य हौँ हामी। यद्यपि त्यस्तो छ भने हाम्रा कारणले पार्टी बदनाम हुँदैछ भने, हाम्रा कारणले एउटा चाहिँ यो सङ्घीयताको एउटा अभ्यास बदनामी हुँदैछ भने त्यसलाई कारवाही गर्नुपर्छ कि पर्दैन? कारवाही गर्नका लागि चाहिँ पाइला अगाडि बढाउनुपर्छ। हाम्रो विरोध गरेर होइन, हामीलाई चाहिँ ठिक यस्तो छ भनेर होइन, कहाँ कहाँ घाउ भएको छ, कहाँ कहाँ समस्या छ त्यहाँ त्यहाँ उपचारको विधि अवलम्बन गर्नुपर्छ। यदि नेचसलान गाउँपालिकामा त्यसो छ भने त्यो विधि अवलम्बन गरेर जानुपर्छ।
अध्यक्षज्यू, तपाईँले यसो भन्दै गर्दाखेरि हो विभिन्न विभिन्न जनप्रतिनिधिहरूले अपारदर्शिता गरेको आरोप लगाउँदै अथवा त्यस विरुद्ध उजुरी अख्तियार दुरुपयोग अनुसन्धानमा आओस् अथवा चाहिँ सम्बन्धित निकायमा खाँत खाँत लगाएर उजुरीहरू परिराखेको छ।
यो मात्रै अहिलेको शासन व्यवस्थालाई अगाडि बढाउने कुरा हो।
भलै तपाईँको गाउँपालिकामा तपाईँलाई त्यस्तो उजुरी नपरेको होला, यद्यपि जनप्रतिनिधिको रूपमा मैले सोद्धाखेरि चाहिँ जनप्रतिनिधिहरू भर्खरै निर्वाचित हुँदै गर्दाखेरि अलिकति शक्ति, अलिकति अधिकारको उन्मादले दुरुपयोगतिर लम्किएको हो कि? हामी यसरी सोच्न सक्छौँ कि सक्दैन?
यस्तो विषय के हो भने नि, हामीले हेर्दा अधिकारको अब सबै बारेमा मैले चाहिँ त्यसो भन्न सक्दिनँ, कतै अज्ञानतावश त्यस्तो भएको पनि होला होइन, काहीँ प्रतिनिधिहरू त्यो को परिस्थिति त्यस्तो पनि होला, बनेको होला, मैले त्यो सबै बारेमा भन्न सक्दिनँ। हाम्रै बारेमा नेचा सल्यान गाउँपालिकाकै हकमा हेर्ने हो भने शक्तिको उन्माद भएन। अब 2 वर्ष व्यतीत गर्दा हामीले जाने ठाउँ त्यही मतदाताको लेभलमा हो र त्यहीँ बसेर हामी फेरि यो अभ्यासमा क्रियाशील हुने हो। भोलि कसैलाई चाहिँ फेरि विजयी गराउनका लागि अभ्यास हुने, सङ्गठन निर्माण गरेर जाने हो। त्यो राम्रोसँग अनुभूत गरेको जनताहरू साझे हुन्, साझे जनताको बिचमा फेरि 5 वर्षमा अनुमोदन हुनुपर्छ, त्यसका लागि आउने 5 वर्षको लागि पनि एउटा वातावरण बनाएर जानुपर्छ भन्ने गरी जानुपर्छ भन्ने गरी हामी काम गरेका छौँ। त्यसरी हामीमा उन्मादको कुरा होइन, सवारी साधनप्रति इङ्कित गरेर पनि आइरहेको छ। हामीसँग कयौँ कामहरू छन्, कयौँ कामहरूलाई भ्याउनु पर्ने, कयौँ बैठकलाई भ्याउनु पर्ने, कयौँ स्थानीय तहका जनप्रतिनिधि, स्थानीय तहका मतदाताको अपेक्षाहरूलाई सम्बोधन गर्नुपर्ने, अध्यक्ष पुग्नुपर्ने, उपाध्यक्ष पुग्नुपर्ने, वडा अध्यक्षहरू पुग्नुपर्ने हुनाले छिटोको कुरा ले सवारी साधनको आवश्यकता महसुस भयो। त्यसैले त्यसलाई सुविधा होइन, त्यो आवश्यकताले जन्माएको विषय हो, मलाई त्यस्तो लाग्दछ। त्यसैले भन्नेहरूले, आरोप लगाउनेहरूले विभिन्न प्रकारले लाउने गरेका छन्। मैले प्रष्ट रूपमा के भनेको छु भने यसका लागि हामीभित्र कमी कमजोरी छ भने, हामीले गलत गरेका छौँ भने प्रष्ट रूपमा भन्नु पर्यो। र मैले एउटा अहिले देखिएको के कतिपय गाउँपालिकाका अध्यक्षज्यूहरूसँग बसेर कुराकानी गर्दा के देखिन्छ भने उजुरीको चाङ अख्तियारमा पनि दिने, अन्त पनि दिने, के का लागि दिने भने उपभोक्ता समितिको अध्यक्ष बन्न नपाएका न्युमा, उपभोक्ता समितिको अध्यक्ष नबनेकामा, हिजोको सर्वदलीय संयन्त्र जस्तो सर्वदलीय जस्तै चरित्रको आज पनि काम हुनुहुन्छ भन्ने त्यो अपेक्षामा त्यो नभए बापत त्यसरी पनि केही आएका छन् र दुःख दिने नियतले अलिक बढी चाहिँ आइरहेको चाहिँ आभास भइरहेको छ।
भनेको पूर्वाग्रही सोचले ग्रस्त उजुरीहरू बढे।
पूर्वाग्रही सोचले पनि केही गाउँपालिकाका अध्यक्षज्यूहरूलाई आइरहेको भन्ने कुरा मैले आफूले बुझिरहेको छु। खैर हाम्रो गाउँपालिकामा त्यस्तो परिस्थिति बनिरहेको छैन। अब लाग्छ अब अहिलेसम्म हामी तपाईँले भने जस्तो उन्मादकै भए अवस्थामा आएछौँ, यदि नजानेर भने पनि त्यसलाई चाहिँ करेक्सन गरेर जाने अवसर त अब निर्माण भइरहेको छ, अब झन् नआउला भन्ने लाग्दछ। हामी असल नियतले समयलाई परिवर्तन गर्ने, समाजलाई परिवर्तन, समाजलाई रूपान्तरण गर्ने त्यसका समवायक एउटा शक्ति भएका नाताले पनि के गर्दा उपयुक्त हुन्छ त्यसरी जाने हो। हामीसँग केही कमी कमजोरी छन्, अप्ठ्यारा छन्, असजिला छन्, अथवा हामीले काम गर्दै गर्दा कमी कमजोरी देखायो भने प्रश्न राखेर सिधै आएर कुराकानी गरेर भनेर मैले भनेको छु। यो सञ्चार माध्यमबाट, यो टेलिभिजन मार्फत पनि म त्यही आग्रह गर्न चाहन्छु, यदि कमी कमजोरी छन् भने हामीले सच्चिने मौका हो। यद्यपि हामीलाई सच्याउनका लागि, सुधार्नका लागि सुझाव दिनुहुने, कमेन्ट गर्नुहुने, आलोचना गर्नुहुने व्यक्तित्वहरूलाई सम्मान गर्नुपर्छ, त्यस्तो पनि भनेको छु।
ठिक छ अध्यक्षज्यू,
तर नियतवश खुइलाउनका लागि गर्नेहरूसँग भन्नुपर्ने केही पनि छैन।
र पनि न तपाईँलाई कुनै उजुरी परेको छ, तपाईँ विरुद्ध लागेकोहरू पनि खासै देखिँदैन अथवा पूर्वाग्रही सोचले लागेकोहरू पनि देखिँदैन। यद्यपि मैले अघि पनि जोडेँ, कुहिरोभित्र हराएको काग जस्तो टुफक कुमार बास्तोला किन भयो? जिल्लावासीले गरेको विश्लेषण मैले तपाईँलाई सुनाएँ।
होइन, जिल्लावासीले कसरी विश्लेषण गर्छ त्यस्तो छैन, त्यस्तो छैन।
तपाईँबाट धेरै अपेक्षा गरेका छन्। तपाईँले अघि सुरुमा पनि भन्नुभयो मैले महत्त्वाकांक्षी ठुल्ठुला योजनाहरू पनि ल्याउन सकिनँ भनेर भन्नुभयो, किन?
होइन, हामीसँग स्रोत साधन के? हामीसँग सशर्त अनुदान अन्तर्गत आएको रकम 30 करोड आयो गाउँपालिकामा, 31 करोड, 34 करोड गाउँपालिकामा, 27 करोड आयो। 3 वर्षको आधार गर्दा मैले फरक फरक बोलेँ, आयो यति पैसा आयो, आयो के आयो? शिक्षकको तलब आयो, स्वास्थ्यको तलब आयो, कर्मचारीको यो विषयमा चाहिँ बढी पैसा तलबी रूपमा आउने चाहिँ नि तलब बढी आयो, 16-17 करोड त्यता आयो।
पुँजीगत खर्चभन्दा चालु खर्च धेरै भयो।
बाँकी रहेको चाहिँ 13-14 करोडको हाराहारी हेर्दाखेरि कर्मचारीको तलब सबै व्यवस्थापन त्यसबाट हेर्दाखेरि 8-9 करोडभित्र सम्पूर्ण विकास निर्माणका कुराहरू समेट्नुपर्छ, सम्पूर्ण, एउटा मात्रै पक्ष होइन। अब यसो भन्दा मैले चाहिँ अनावश्यक सपनाको चाहिँ चाङ बनाइनँ, तिलको पहाड बनाइनँ, तर जिनु मसिनहरूबाट कामको सुरुवात गरेँ। हाम्रो अवस्था के?
त्यसो भए जनताले बुझ्ने गरी भनिदिनुहोस्, 1 2 3 गरेर भनिदिनुहोस्, अहिलेसम्म तपाईँले ल्याएको जनमुखी योजनाहरू के के हो?
हाम्रो अवस्था के? हाम्रो अवस्था के हो? हामी कहाँ छौँ? हाम्रो अवस्था के? सबैभन्दा पहिला गाउँपालिकाको प्रोफाइल आवश्यक थियो। हामीसँग आदिवासी जनजातिको सङ्ख्या के हो, कस्तो छ, अपाङ्गता भएका व्यक्तिहरूको अवस्था कस्तो छ, सम्पूर्णको अवस्था के हो पहिला। त्यो नभइकन के आकृति तयार गऱ्यौँ, हामीले प्रोफाइल निर्माण गऱ्यौँ, डकुमेन्ट्री तयार गऱ्यौँ, त्यसमार्फत प्रचार प्रसार क्षेत्रदेखि लिएर सबै क्षेत्रमा त्यसले काम गर्ने भयो।
भनेको गाउँपालिकाको एउटा आकृति बनाउनु थियो, त्यो बनाउनु भयो।
त्यसपछि त्यसमाथि टेकेर हामीले अरू योजनाहरू निर्माण गऱ्यौँ। अरूले अरू गाउँपालिकाको अथवा नगरपालिकाको हकमा हेर्दाखेरि कस्तो देखियो भने 68को जनगणनालाई आधार मानेर त्यसैमाथि एउटा रिपोर्ट तयार भयो। हामीले तत्कालै 2075कै घरधुरी सर्वेक्षणलाई आधार मान्यौँ, आफैले तयार गरेर त्यो एउटा ताजा डकुमेन्ट बनाएर त्यस अन्तर्गत हामीले अगाडि बढायौँ। अब यसरी तयार गर्दै जाँदाखेरि सबै पक्षमा, एउटा मात्रै पक्ष होइन, खेलकुदको सेक्टरमा हामीले एक वडा एक खेल मैदान भनेर एउटा अवधारणा बनाएर गयौँ, जो सबै वडामा खेल मैदानहरू निर्माण भए। सबै वडामा खेल मैदान निर्माण हुँदै गर्दा सामान्य गाउँपालिका अन्तर्गत खेलिने अन्यत्र जाने प्रतिस्पर्धामा जाने कुराहरू त्यसले चाहिँ गरायो। नेचा सल्यान गोल्ड कप भनेर हामीले भन्यौँ, अध्यक्ष कप भनेनौँ, किनभने हिजोको अवस्था, हिजो पञ्चायत थियो, हरेक थियो।
ठिक छ अध्यक्षज्यू, खेलकुदको लागि यो गर्नुभयो, त्यसपछि दोस्रोमा के गर्नुभयो?
खेलकुदको क्षेत्रमा हामीले त्यतिकै काम गऱ्यौँ। पहिलो कुरा सबैभन्दा पहिला त सडक काम गऱ्यौँ। दोस्रो चाहिँ विद्युतीकरणको लागि, विद्युतीकरण उज्यालो गाउँपालिका निर्माणका लागि त्यसको पर्याप्त भरपर्दो चाहिँ पूर्वाधार तयार गऱ्यौँ हामीले। भनेपछि छिटै बत्ती बाल्ने खालको एउटा आधार तयार गऱ्यौँ। शिक्षामा हामीले शिक्षकहरूको समायोजन गऱ्यौँ र शिक्षाको गुणस्तर कायम गर्ने गरी बाल कक्षादेखि आधार कक्षादेखि एउटा नयाँ ढङ्गले जानका लागि चाहिँ त्यसका विभिन्न प्रारूपहरू गऱ्यौँ। किनभने शिक्षाकै बारेमा मात्रै बताइरहँदा पनि समय बढी लाग्ने हुनाले शिक्षाको बारेमा काम गऱ्यौँ।
हो,
आधारभूत स्वास्थ्य जनताको अधिकार भएको हुनाले स्वास्थ्य क्षेत्रमा कसरी काम गर्न सकिन्छ भने विभिन्न शिविरहरू मार्फत त्यहाँ चाहिने आवश्यक औषधि उपचारको व्यवस्थापनका लागि र जहाँ स्वास्थ्यको सेवा पहुँच पुगेर पुग्दैन, स्वास्थ्य संस्थाबाट टाढाको चाहिँ बस्ती छ, त्यो टोलमा एउटा अहेब र केही औषधिसहित रहने गरी एउटा क्लिनिकहरू, त्यस्तो खालको सामुदायिक स्वास्थ्यहरूको चाहिँ व्यवस्थापन गऱ्यौँ हामीले स्वास्थ्यको क्षेत्रमा।
ठिक छ अध्यक्षज्यू, स्वास्थ्यको कुरा गर्दै गर्दाखेरि हाम्रै नेचा सल्यान गाउँपालिका आसपासका उदाहरणहरू पनि छन्।
हजुर,
एउटा महिला प्रसुति हुन नसकेको अवस्थामा हेलिकप्टर चार्टर गरेर काठमाडौँ ल्याउनु पर्ने अहिलेको पनि व्यवस्था छ। कतिपयको मृत्यु हुने गरेको घटनाहरू हामीले सुनिरहेका छौँ। कि यो समस्याको समाधानको लागि तपाईँले भने जस्तो स्वास्थ्य चौकीको व्यवस्थित गर्ने अयव लगायतका व्यवस्थापन यतिले मात्रै पर्याप्त हुन्छ?
होइन, यसो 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 विक्रमजी, यो हामी कहाँ छौँ?
एउटा सुविधा सम्पन्न अस्पताल गाउँपालिकालाई चाहिँदैन?
हामी म नेचा सल्यान गाउँपालिकाको अध्यक्ष, मेरो आफ्नो क्षेत्राधिकारभित्र रहेर, हाम्रो आफ्नो क्षेत्राधिकारभित्र रहेर त्यही पुँजीभित्र रहेर यो सबै काम सम्भव छ कि छैन? यहाँ सामुदायिक अस्पताल सञ्चालन गरेको थियो, काठमाडौँको त्यो खना बस्तीका बिचमा एउटा अस्पताल सञ्चालन गरे जस्तो त्यहाँ सम्भव छ कि छैन? एउटा डक्टरलाई पाल्नका लागि चाहिने पुँजी कति? त्यो त टोटल्ली गाउँपालिकाले मात्रै बेहोर्नुपर्छ। यद्यपि त्यसो गर्दा जनताको अधिकारलाई कुण्ठित गर्ने कुरा, स्वास्थ्य जनताको मौलिक अधिकार हो भन्ने कुरालाई कुण्ठित गर्ने कुरा हुँदैन, तर त्यसलाई व्यवस्थापन गर्नका लागि यी सबै कुरा सजिलै पुरा गर्न सकिँदैन। अपवाद एका दुई होला, हामीले अपेक्षा, हामीले भनेका छौँ मेरो गाउँपालिकामा बाल मृत्यु दर कति हो एक वर्षभित्र भनेर हामीले एक वर्षभित्रको रेसियो हिसाब गर्दाखेरि 2 जना। त्यसलाई घटाउनका लागि के गर्नुपर्छ, के कारणले उहाँहरूको मृत्यु भयो, त्यसको लागि एनालाइसिस गरेर हामीले योजना बनाइरहेका छौँ। खोपको मात्रा पुरा गर्न सकिएन कि, कुपोषणलाई व्यवस्थित गर्न सकिएन कि, त्यसरी त्यहाँ ट्रिटमेन्ट गर्ने हो। त्यसै गरी ती बच्चाहरू, सबै बच्चाहरू एक वर्षभित्र कति बच्चा जन्मे? 42-43 जना। कति अस्पतालमा जन्मे, कति घरमा जन्मे? घरमा किन जन्मे? घरमा अस्पतालमा नजन्मेर घरमा जन्मिनुको कारण के हो? त्यसको पनि पहिचान गरेर त्यसलाई अब चाहिँ सुधार गर्नुपर्छ भनेर हामीले भन्यौँ। यी सबैदेखि यदि एउटा प्रसुतिमा रहेको महिलालाई नियमित रूपमा चेकअपमा किन गइरहेको छैन, कसरी लाने भन्ने गरी अहिले त्यसलाई पनि पुर्याउनका लागि हामीले एउटा प्रारम्भदेखि आधारदेखि चाहिँ हाम्रो अहिलेको कार्यक्रममा समेटेका छौँ। त्यसैले त्यो विषय पनि हट्ला। हामीले चाहिँ के हो भने त्यसको सचेतना वृद्धि गर्ने हो, सचेतना जगाइदिने हो, अस्पताल पुग्नुपर्छ भन्ने भावना जगाइदिने हो, त्यसको खालको वातावरण निर्माण गर्ने हो। सबै हामी काठमाडौँमा भए जस्तो सबै एकैचोटि नेता गाउँपालिकामा भएर राष्ट्रिय स्तरले अन्तर्राष्ट्रिय स्तरले गर्ने एउटा मागलाई एकैचोटि टक्क पुरा गर्न सकिँदैन, त्यो सपना देख्नु हुँदैन। त्यसैले पहिलो कुरा के हो भने ठुला ठुला अस्पताल, बडे इमानका अस्पताल भवनले काम गर्ने होइन, त्यो प्राविधिकको कुरा महत्त्वपूर्ण कुरा हो, त्यहाँ आउनेलाई उपचार गराउने कुरा महत्त्वपूर्ण कुरा हो। त्यो कुरामा बढी चाहिँ ध्यान केन्द्रित गर्नुपर्छ र पूर्वाधारका काम मात्रै स्थानीय तहको भएकोले त्यसलाई बढी जोड दिएर जानुपर्छ र त्यहाँ रहनेहरूलाई स्वास्थ्य मूलक प्रकारले स्वस्थ प्रकारले रहने वातावरण निर्माण गर्नुपर्छ भन्ने कुरा हो स्वास्थ्यको सन्दर्भमा।
ठिक छ,
त्यसैले तर यसो भनिरहँदा हामीले अपुग भएका स्वास्थ्यसँग सम्बन्धित कर्मचारी गाउँपालिका आफैले पनि राखेका छौँ। तर अहिले पठाउने कतिपय माथिल्लो तहबाट जाने डाक्टरहरूको व्यवस्थापनको सन्दर्भमा केही समस्याहरू छन्। यद्यपि राजनीतिक सङ्क्रमणकाल समाप्त भएको छ, यो प्रशासनिक सङ्क्रमणकाल त कायमै छ नि, हामीले त्यसलाई स्वीकार्नु पर्यो नि त। राज्यले सबै कुरा पनि एकैचोटि गर्न सक्ने स्थिति छैन, त्यसैले त्यसलाई पनि पुर्याउनु पर्ने हुनाले, त्यसलाई पनि व्यवस्थापन गर्नुपर्ने हुनाले केही अप्ठ्यारा असजिलोको अपेक्षा
ठिक छ अध्यक्षज्यू, हामी सारमा भन्यो भने परीक्षणकै क्रममा छौँ अहिले पनि। यो कार्यकाल तपाईँले भने जस्तै परीक्षणकै समयमा रहला। यद्यपि मैले कृषिलाई अलिकति जोड्न खोजेँ। तपाईँको गाउँपालिका सोलुखुम्बु जिल्लाको लागि कृषियोग्य जमिनले भरिपूर्ण भएको गाउँपालिका भन्दा फरक नपर्ला।
त्यस हिसाबले पछिल्लो समय हेर्ने हो भने गाउँमा युवाहरूको सङ्ख्या घट्दै घट्दै गइराखेको छ र भएका युवाहरू पनि स्वरोजगार बन्न नसकेका कारण वैदेशिक रोजगारमा जानु परिराखेको छ, जसको कारणले गर्दाखेरि खेतीयोग्य जमिनहरू बिस्तारै बिस्तारै बाँझो हुँदै गइराखेको छ। तपाईँले त्यस्तो के आँकडा निकाल्नु भएको छ? तपाईँको गाउँपालिकाको खेतीयोग्य जमिन कति प्रतिशत हो र अहिले घट्दै घट्दै कहाँनिर पुगेको छ?
होइन, आँकडा हामीसँग छ, तर त्यसलाई व्यवस्थित चाहिँ आँकडाको लागि हामीले यो साल बजेटिङ गरेका छौँ। किनभने कति वन क्षेत्र छ, कति खेतीयोग्य जमिन हो, कति बगर हो, कस्तो अवस्था रहेको छ भनेर हामी यो साल त्यो कार्यक्रम चाहिँ गर्दैछौँ। किनभने त्यो चाहिँ हामी आफैले निकाल्न सक्ने कुरा होइन, प्राविधिक कुरा हो। तथापि कृषि क्षेत्र देखिन्छ, कृषि क्षेत्रमा हिजो खेती भएको ठाउँमा अहिले बाँझो छ, यद्यपि रुखहरू छन्, बाँझो छ भन्दा अत्तालिएर कुदिहाल्नुपर्ने अवस्था छैन, रुखहरू बढ्दैछन्, त्यो पनि एउटा आम्दानीको स्रोत हो, होइन, आम्दानीको स्रोत हो।
तर तपाईँको नाङ्गो आँखाले पनि त त्यो देखिराख्नु भएको छ नि, होइन? यसको लागि के छ तपाईँको दीर्घकालीन योजना के छ?
यद्यपि खेती कृषिको क्षेत्रमा, कृषिमा चाहिँ केमा आत्मनिर्भर भन्दा बाहिरबाट जाने चामलमा बढी आत्मनिर्भर भएको स्थिति, त्यसै गरी चाहिँ बाहिरबाटै चाहिँ फलफुलहरू पनि जाने त्यस्तो स्थिति, न कि हामीसँग त्यहाँ उत्पादन हुन्छ। यसका लागि नेचा सल्यान गाउँपालिकाले त्यो आधार तयार गर्नका लागि कृषि क्षेत्र मार्फत अघि भने प्राविधिकको समस्या आफ्नो ठाउँमा छ, तथापि त्यो हुँदाहुँदै पनि हामीले हाम्रो कामलाई विभिन्न ब्लकहरू मार्फत, ब्लकहरू क्षेत्रहरू मार्फत, जस्तै चियाको हामीले नयाँ प्रयोग गरेका छौँ। सफलता असफलता त आउने दिन देखाउने हो, यद्यपि असफल हुन्छ भनेर काम सुरुवात नगर्ने कुरा भएन, त्यो आफ्नो प्रकारले अगाडि बढिरहेको छ। गबरे खोर्सालाई हामीले त्यत्तिकै फोकस गरेका छौँ। यो साल आलुको ब्लक सञ्चालन गर्दैछौँ हामी, आलुलाई विशेष फोकस गर्ने गरी। त्यसै गरी अन्य जात जातिको हकमा पनि, अन्य फलफुलहरूको हकमा, सुन्तलाको हकमा, मसला बालीहरूको हकमा, खाद्यान्न बालीहरूको हकमा पनि हामीले योजनाबद्ध रूपमा काम गरेका छौँ। यद्यपि यसो भनिरहँदा समस्या हामीसँग कैयन खालका छन्, जस्तै चाहिँ फलफुलहरूमा चाहिँ अमिलो जातको फलफुलहरूमा किरा लाग्ने समस्या छ, कोदोमा चाहिँ एक खालको चाहिँ डडुवा लागेर त्यो मर्ने समस्या छ, त्यसको माटोको उपचार विधि के छ भने यसो भनिरहँदा कृषिको प्रोफाइल पनि हामीले तयार गरेका छौँ, विज्ञ लगेर प्रोफाइल तयार गरेका छौँ।
अध्यक्षज्यू, मैले तपाईँबाट जान्न खोजेको प्रविधिको हिसाबले तपाईँहरू कहाँनिर हुनुहुन्छ भनेर मैले सोध्न खोजेको।
त्यसो यसो भन्दै गर्दा म ठ्याक्क यसो भन्दै गर्दा मैले यहीँनिर यसलो कृषि क्षेत्रमा म्यान पावर लगाउने, बेरोजगार सङ्ख्यालाई लगाउने गरी हामी भरमग्दो रूपमा लागिरहेका छौँ। तथापि समस्या के छ भने अध्यक्ष आफूले गर्ने कुरा भएन, उपाध्यक्षले वडा अध्यक्षहरूले गर्ने कुरा भएन, सबै काम गर्ने समुदायले त्यसतिर चाहिँ उसको चाहिँ बढी लगाव छैन। यहाँ लगानी गर्दाखेरि, यहाँ चाहिँ काम गर्दाखेरि बढी हुन्छ भन्ने होइन। यसो भनिरहँदा कृषि क्षेत्रमा हामीले भनेका छौँ 10जना समूह मिलेर, 10जना मिलेर अथवा म यो काम गर्छु भनेर आउनु व्यवसायिक काम कृषि क्षेत्रमा, पशुपालनको क्षेत्र हुनसक्छ या कृषि क्षेत्र उत्पाद, त्यसका लागि गाउँपालिकाले के गर्ने हो त्यो गर्न तयार छ। तर अनुदान दिएर अनुदानको भरमा फेरि अनुदान दिने, अनिखेर विगत छ नि त हाम्रो त हिमाली परियोजना, प्याक्ट लगायतको परियोजनाको अनुभवलाई हामीले हेर्ने कि नहेर्ने, त्यसले के परिणाम दिएको छ, त्यसबाट शिक्षा लिँदै अहिले त्यस्तो नहुने गरी हामीले गरेनौँ भने त त्यो फेरि काम गरेन भनेर चाहिँ हामीमाथि आइपर्ने हो नि त। त्यसमाथि पनि विचार गर्दै हामीले काम गर्ने वातावरण निर्माण गर्ने र उत्पादन भएको सामान उत्पादन गरेर बजार छैन भन्ने छ, उत्पादन गरेर सामान गाउँपालिका अगाडि ल्याएर राखिदिनुहोस्, डोकोको डोको त्यो लिने जिम्मा हाम्रो हो, गाउँपालिकाले त्यो लिइदिन्छ।
अध्यक्षज्यू, मैले तपाईँलाई
तर उत्पादन बजार छैन भनेर उत्पादन गर्ने कुरा हुँदैन, मूल्य लगानीका आधारमा हुन्छ, गत साल विगत सालमा बेचेको आधारमा हुँदैन भनेर हामीले भनेका छौँ। त्यसैले कृषि क्षेत्रमा लाग्नका लागि प्रेरित गरेका छौँ। तर स्वभावैले हामीले अपेक्षा गरे जस्तो नभए पनि केही मान्छेहरू क्रमशः यस क्षेत्रमा लागिरहनु भएको छ।
मैले छोटोमा जान्न खोजेको, अहिले पनि त्यहाँका कृषकहरू एकल गोरु लिएर जाने, नार्ने खेतमा अनि जोत्ने, कुट्टो कोदालै गरिरहने, यो परिस्थिति कहिलेसम्म? हामी आधुनिक कृषिको नारा किन लगाइराखेका छौँ?
होइन, ठिक छ, आधुनिक कृषिकै नारा हो, तर आधुनिक कृषि केलाई भन्ने, हामीले गाउँपालिकालाई अर्ग्यानिक गाउँपालिका बनाउने भनेर कार्यक्रम बनाइरहेका छौँ।
अलिक प्रविधियुक्त हामीले बनाउन सक्दैनौँ?
प्रविधिलाई प्रयोग गर्ने कुरामा, प्रविधिलाई प्रयोग गर्ने कुरामा पनि केही प्रविधिहरू हामीले भित्राएका छौँ, तर हामीसँगको भूगोलले त्यसलाई साथ दिन्छ कि दिँदैन। ट्र्याक्टर प्रयोग गर्ने कुरा त नेचा सल्यान गाउँपालिका सबै ठाउँमा त पर्याप्त त छैन। यद्यपि सडक सञ्जाल भएकोले ठुला गरामा पुर्याउन कुरा सकिने कुरा होला, सामान्य मिनी टिलरहरूलाई पुर्याउने कुरामा हामी त्यत्तिकै चनाएको छौँ, त्यसलाई पनि योजनामा राखेका छौँ। हामी मात्रै नभएर अरूसँग समन्वय गरेर कृषि ज्ञान केन्द्रसँग समन्वय गरेका छौँ, प्रधानमन्त्री कृषि आधुनिकीकरणसँग समन्वय गरेर गाउँपालिका सबैबाट बजेटिङ गरेर त्यसलाई व्यवस्थित गर्न खोजिरहेका छौँ। तर मुख्य समस्या के हो भने त्यसमा लाग्ने मेन पावरको समस्या हो। अब काम गर्नुपर्छ भन्ने मेन पावरको समस्या हो। मैले आफूले हेर्दाखेरि कृषि क्षेत्रमा यदि मन लाएर गर्ने हो भने यहाँ विदेश जानुपर्ने, अन्यत्र जानुपर्ने, अन्त भौतारिनु पर्ने आवश्यकता छैन, त्यहीँ छ सम्भावना। पैसा कमी छैन कृषि क्षेत्रमा, अहिले पैसा काम गर्छु भन्ने कुनै किसानका लागि पैसा कमी छैन, तर एउटा कामका नाममा अनुदान लिएर झम बनाउनु पर्छ, बनाउने भन्ने खालको जुन एक खालको परिवेश छ हाम्रो विगत छ, त्यसलाई निरुत्साहित गर्नका लागि भने त्यहाँ समस्या छ। निरुत्साहित गर्ने कुरामा समस्या त्यहाँनिर हो। अहिले त्यसलाई रोक्न खोज्दाखेरि यसमाथि चाहिँ तिनै व्यक्तिहरूबाट प्रश्न चिन्ह खडा भएर यहाँ भएन उहाँ भएन भन्ने आरोप जनप्रतिनिधिले खेपिरहेको स्थिति हो। हिजो विगत के भयो, विगत आफ्नो ठाउँमा जस्तो अनुभव मात्रै हो, विगत दोहोऱ्याउने कुरा होइन। विगतको अनुभवले नयाँ ढङ्गले कसरी समृद्धि हासिल गर्न सकिन्छ, विकास र समृद्धिको नारालाई कसरी सफल बनाउन सकिन्छ भन्ने गरी हामी काम गरिरहेका छौँ। तर त्यसबाट हिजो विगतमा प्राप्त नगर्ने मान्छेहरू न अहिले बढी विरोध गर्न लागिरहेका हुन्, अहिलेको शासन व्यवस्थालाई मन नपराउनेहरू न विरोध गरिरहेका छन्। त्यसपछि उपभोक्ता समितिमा बस्न नपाउने केही साथीहरू त्यसको विरुद्धमा लागिरहेका छन्, विपक्षी त्यही प्रकारले लागिरहेको छ। यो स्थिति हो, यसका बिचमा छौँ हामी। यति हो अहिले हामीले जनप्रतिनिधिको बिचमा काम गर्दै गर्दा।
ठिक छ अध्यक्षज्यू, अब हामी अन्तिममा पनि छौँ। अबको तपाईँ कार्यकाल भनेको करिब 2 वर्ष मात्रै छ, फेरि निर्वाचनको फेरि फेरि सुरु होला। तपाईँले राम्रोसँग काम गर्ने समय अब आधाबाट धेरै अगाडि बढिसकेका अवस्था छ। अब तपाईँको कार्यकालको अन्तिमतिर नेचा सल्यान गाउँपालिकाको आकृति कस्तो देख्नुहुन्छ, के बनाउनु भएको छ?
मेरो कार्यकालको अन्तिमतिर नेचा सल्यान गाउँपालिकामा गाउँपालिकाको केन्द्रसम्म सडक ब्ल्याकटप हुन्छ, सडक ब्ल्याकटप हुन्छ।
भनेको सदरमुकाम सल्लेरीबाट जोड्ने अथवा काठमाडौँबाट जोड्ने सडक भनौँ,
काठमाडौँबाट ओखलढुङ्गा हुँदै बिहिबारेसम्म र सल्लेरी सदरमुकामबाट बिहिबारेसम्मको सडक ब्ल्याकटप हुन्छ। सबै घरमा राष्ट्रिय प्रसारण लाइनको विद्युतीकरण सेवा पुग्छ, उज्यालो गाउँपालिका निर्माण हुन्छ।
भनेको त्यही सोलु खोलाबाट उत्पादन भएको विद्युत।
त्यसले भ्याउँदैन, त्यसले ती सबै कुरालाई सम्भव छैन, त्यो केवल उज्यालोको लागि हो। राष्ट्रिय प्रसारण लाइन र सोलु खोलाको सँगसँगै हामी बत्ती बाल्ने तयारीमा छौँ।
ठिक छ, त्यसको लागि हाम्रो काम सुरु भइसकेको छ।
राष्ट्रिय प्रसारण लाइनको नेचा सल्यान गाउँपालिकाको 5बाट छ, काम चालु छ, काम चाहिँ चालु छ र टेन्डर प्रक्रिया मार्फत त्यो अगाडि बढेको छ।
ठिक छ,
त्यसले त्यो कामहरू अगाडि बढिरहने हुनाले त्यसलाई हामीले सडक यो स्थिति छ।
ठिक छ, सडक र विद्युत।
अब त्यसपछि खानेपानीको समस्या समाधान गर्नका लागि दुईटा ठुला खानेपानीहरू, एउटा सल्यानको दम्कु खोला सल्यान खानेपानीलाई व्यवस्थित गर्नका लागि त्यसभित्र भएका केही अप्ठ्याराहरूलाई सुल्झाउने गरी दुई लाइन प्रवृत्ति अन्तर्गत त्यसलाई सबै नेचा सल्यान गाउँपालिकाको 1 नम्बर र 2 नम्बर वडामा वितरण गर्ने गरी एउटा व्यवस्थित खानेपानी व्यवस्थापन गर्ने। त्यसगरी लिफ्टिङबाट सोलु खोला र तल्लो मुहानबाट लिफ्टिङबाट पनि खानेपानी व्यवस्थापन गर्ने गरी योजना छ, त्यो मेरो कार्यकालभरि त्यो सम्पन्न हुनेछ। त्यसै गरी नेचा सल्यान गाउँपालिकाको वार्ड नम्बर 5 को धर्मशाला मुहानमा खानेपानी योजनाले त्यहाँका सुखाग्रस्त क्षेत्रहरूमा वार्ड नम्बर 4, 3 र 4 का क्षेत्रहरूमा पुरा गर्नका लागि हामी योजनाबद्ध रूपमा त्यसलाई पनि काम सुरुवात भइरहेको छ, त्यो सम्पन्न हुनेछ। यो खानेपानीको क्षेत्रमा यसरी जानेछ। त्यसपछि सिँचाइ हामीसँग 12 महिना बग्ने खोलाहरू त एउटा चाहिँ नेचा सल्यान गाउँपालिकाको ठाडो खोला मात्रै हो, त्यसबाट सिँचाइलाई व्यवस्थित गर्नका लागि कामहरू भइरहेका छन्, यो व्यवस्थित रूपमा सम्पन्न हुनेछ। सिँचाइलाई हामी व्यवस्थित रूपमा लानेछौँ। अहिले हामीले कृषि क्षेत्रलाई पनि फोकस गर्ने गरी र साना सिँचाइ थोपा सिँचाइलाई व्यवस्थित गर्ने गरी प्लास्टिक पोखरीलाई अलि बढी प्रत्येक टोल बस्तीहरूमा घरमा पुर्याउने गरी हाम्रो योजना छ। जसले कृषिमा काम गर्छु भन्छ उहाँहरूलाई चाहिँ प्लास्टिक पोखरी निर्माण गर्ने गरी जाने गरी जानुपर्छ। जस्तो ठाउँ छ त्यस अनुसार जाने हो। हामीसँग स्रोतको अभाव छ, स्रोतै हामीले दिन सक्ने कुरा भएन, भएको स्रोतलाई व्यवस्थित गर्ने कुरा हो।
ठिक छ,
यो सेक्टर यसरी हामीले जानेछौँ। शिक्षाको क्षेत्रमा हामी आमूल परिवर्तनका लागि हामीले आधारदेखि अहिले बाल कक्षादेखि सुरुवात गरेका छौँ। बाल कक्षादेखि त्यहाँ पढाउने शिक्षिकालाई ट्रेनिङ दिनेदेखि लिएर त्यो कक्षा व्यवस्थापन गर्नेदेखि गर्दै जाँदा हामी 1 2 3 गर्दै जाँदा त्यसको व्यवस्थापन एक खालको आउनेछ। त्यसले त्यसको त अहिले तत्कालै रिजल्ट आउँदैन, 10-15 पछि रिजल्ट आउला, त्यसको पूर्वाधार तयार हुनेछ। स्वास्थ्यको क्षेत्रमा हामीले सामुदायिक अस्पताललाई पनि अगाडि बढाइरहेका छौँ। नेचा सल्यान गाउँपालिकामा रहेको प्राथमिक स्वास्थ्य केन्द्र एउटा अस्पतालको रूपमा स्तरोन्नति हुँदैछ, त्यसलाई पनि व्यवस्थित रूपमा अगाडि बढाउनेछ। सबै टोल बस्तीहरूमा अहिले भएका स्वास्थ्य संस्थाहरूमा कर्मचारीको पर्याप्तता गर्दै आधारभूत स्वास्थ्य सेवालाई सबै जनताको घर दैलोमा पुर्याउने गरी, न कि अकालमा कसैको मृत्यु हुनु नपरोस् भन्ने गरी हामी अगाडि बढ्ने गरी त्यहाँ पुग्ने हामी हुनेछौँ। त्यो एउटा सूचकाङ्क, राष्ट्रिय सूचकाङ्कलाई क्रस गर्नेछौँ, त्यो एउटा स्थिति हुनेछ। खेलकुदको क्षेत्रमा पनि प्रतिस्पर्धी हुने, कुनै गाउँपालिकाले गाउँपालिका स्तरीय खेलकुद निर्माण खेलाडी निर्माण गरेको छैन। हामीले गाउँपालिकाभित्रकै प्रतिस्पर्धा गरेर गाउँपालिका स्तरीय भलिबल खेलाडी भनेर परिचयपत्र जारी गरेका छौँ, फुटबल खेलाडी भनेर परिचयपत्र जारी गरेका छौँ र त्यही टिम अन्यत्र गएर प्रतिस्पर्धामा भाग लिन्छ, सहभागी हुन्छ, पुरस्कार लिएर आउँछ। उनीहरूले पनि रोजगारी प्राप्त गर्ने खालको स्थिति होस् भन्ने गरी हामीले त्यो एउटा नीति बनाएर व्यवस्थित गरेका छौँ।
ठिक छ अध्यक्षज्यू, सबै कुरा बताउनु भयो।
यी सबै
अब अन्तिममा जाँदा जाँदै छोटोमा भनिदिनुहोस्, तुइन्टार जलविद्युत आयोजना धेरै पटक धेरै खालको विवादहरू भयो, अनियमितता कुराहरू पनि भयो, यो कहिले बल्छ यो बत्ती, छोटोमा भनिदिनुहोस्।
टुइन्टा लघुविद्युत आयोजनाको बारेमा अहिले काम भइरहेको छ।
अब मुख्यतः ठ्याक्कै भन्दाखेरि यो हामीले काम गर्दाखेरि हामीसँग भएका कतिपय ऐन नियमहरू हामीले चेन्ज गर्ने होइन, नेपाल सरकारले परिवर्तन गर्नु पर्यो। सार्वजनिक खरिद ऐनका कारणले स्थानीय जनप्रतिनिधिले कतिपय ठाउँमा काम गर्न सकिरहेको स्थिति छैन। हामी आफैले गाउँपालिकाले सिधै गर्ने हो भने त्यो बत्ती उहिले बलिसक्थ्यो, तर एउटा प्रक्रियामा विधिमा सार्वजनिक खरिद ऐनलाई अवलम्बन गर्नुपर्ने हुँदाखेरि कतिपय ढिला भएको छ। ठेकेदार प्रथा, ठेकेदारीलाई मान्नुपर्ने, स्वीकार्नुपर्ने त्यो विधि अन्तर्गत जाँदै गर्दा हुनेछ। यो माघ मसन्तभित्र ठेकेदारसँग सम्झौता सकिन्छ, जो कुलो सम्पन्न गर्ने गरी। त्यसपछि हामी त्यो अरू होइन, योजना पनि सकिन्छ, हामी त्यसलाई उ गरिरहेका छौँ।
सम्झौता सकिन्छ तर योजना सकिँदैन, काम सकिँदैन। माघ अन्तिमतिर बत्ती बल्छ त्यसो भए।
हामी माघ अन्तिमै बल्दैन, कुलोको काम सकिन्छ, त्यसपछि अरू लाइनहरू व्यवस्थापन गर्दा वैशाख वरिपरि हामी बत्ती बाल्ने गरी त्यो एउटा मात्र यताको मात्रै होइन, राष्ट्रिय प्रसारणको लाइन पनि र यताको बत्ती पनि ट्विन टावरको पनि एकैचोटि हामी बाल्ने स्थितिमा रहन्छौँ। यसो गर्दा प्रश्न आउन सक्छ, राष्ट्रिय प्रसारण ल्याउने हो भने स्थानीय तहको किन उत्पादन गरेको, किन खर्चेको भन्ने पनि प्रश्न आउन सक्छ, किनभने धेरै प्रश्नहरू चाहिँ आउने गरेका छन्। त्यो एउटा हाम्रो आम्दानीको स्रोत हो स्थानीय तहको त्यो उत्पादन भोलि राष्ट्रिय प्रसारणमा जोड्न सकिन्छ। त्यो हाम्रो प्रतिष्ठासँग गाँसिएको विषय हो। यद्यपि ढिला भयो, अप्ठ्यारा थिए, हिजो दुई दुईवटा उपभोग समितिले काम गर्दै गराएको अवस्था हो, त्यहाँ केलाउनका लागि केही समय खर्चिनु पर्यो। ती सबै कुरालाई पार लगाउँदै लगाउँदै अप्ठ्याराका बिचमा, कठिनाइका बिचमा जटिलताहरू छन्, त्यसका बिचमा हामी काम गरिरहेका छौँ र आउने वैशाखभित्रमा त्यो व्यक्ति हामी बालेर छोड्छौँ।
हस् अध्यक्षज्यू, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। अब यहाँले यो चाहिँ टेलिभिजनमा बोलाएर आफ्ना कुराहरू राख्ने अवसर प्रदान गर्नुभयो, यसका लागि यहाँलाई धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सोलुखुम्बुको नेचा सल्यान गाउँपालिकाका अध्यक्ष डुफा कुमार बास्तोला। गाउँपालिकाको विकास निर्माण, पारदर्शिता लगायतको विषयमा हामीले कुराकानी गऱ्यौँ। अर्को हप्ता नयाँ अर्को स्थानीय तहका जनप्रतिनिधिसँग कुराकानी लिएर हामी उपस्थित हुनेछौँ। आजलाई यो कार्यक्रम हेरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। कार्यक्रमबाट बिदा चाहन्छौँ।